हेलो सम्पूर्णमा नमस्कार। कनका खबर टेलिभिजनको यो भ्लगमा तपाईँहरूलाई स्वागत छ। यति बेला हामी हिमा गाउँपालिकामा छौँ। करिब 2 दिनदेखि यतै बसिरहेका थियौँ। सानो हाम्रो अफिसको एउटा काम थियो, जस कामले गर्दा हामी 2 दिन बसेका थियौँ र आज पुनः पनि जुम्ला बजारतर्फ फर्किँदैछौँ र फर्किँदाखेरि हाम्रो बाटो उहाँ कनका सुन्दरीभित्र खाली हुँदै पडमाराबाट जुम्ला बजार निस्किनेछौँ भने हाम्रो यात्रा बाइकमा हुँदैछ र हामी दुईजना छौँ यता। हाम्रो सरी प्रकाश दाई हुनुहुन्छ यहाँ। दाई हेलो भन्नु है त, हात चाहिँ नछोड्नु।
हेलो हेलो हेलो,
ठिक छ तपाईँको खबर?
ठिक छ ठिक छ।
ल अब हाम्रो यात्रा चाहिँ यो जुम्ला बजारको लागि हो। कनका के अरे सिंजा कनका सुन्दरी हुँदै जुम्ला बजारसम्म र बाइकमा हामी यात्रा गर्दैछौँ। हाम्रो अवस्था यस्तो छ र बाटोको अवस्था फेरि यस्तो छ।
मुन थामिकन तिमी थामिने
बाटो यस्तो छ कि मतलब ल परबाट गाडी पनि आउँदैछ।
बाटो यस्तो छ।
यी यस्तो छ यहाँ बाटो।
Hi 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 hi, hello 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 hello. Right, हामी यस्तो यहाँ पुलबाट जान्छौँ
यस्तो कच्ची पुल जम्मा 3टा उयो छ।
अनि तलबाट गाडी माथिबाट हामी भर्खर गएको के छ?
बाटोको अवस्था यस्तो छ, मान्छे यतिका छन् है।
म मान्छे राम्रो छु के त्यही त। पहिला चाहिँ हामी होइन यो बाटोमा जुम्ला बजारबाट जो गोटीजुम्ला पुग्न 3 दिन लाग्थ्यो। नर्मल्ली त 2 दिन लाग्थ्यो, कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा 3 दिन लाग्थ्यो। कसरी भन्दाखेरि एक दिन नाङ्बासम्म आउँदै ठिक्क हुन्थ्यो अनि एक दिन माथि जान ठिक्क हुन्थ्यो। तर अनि कहिलेकाहीँ चाहिँ यसो पानी सानी पऱ्यो, हिलो भयो भने पुरै अगाडि गाडी जाम, बाइक पनि उठाएर लिने मान्छे भएन भयो, नत्र त्यत्तिकै रह्यो। पुरै 3 दिन लगाएर चाहिँ गोटीचुला पुग्नुपर्छ। यस्तो बाटोमा हिँडेको अहिले चाहिँ सहज छ, तर पनि यो चाहिँ यसको समयअनुसार चाहिँ यो बनिसक्नुपर्ने बाटो हो, तर अहिलेसम्म बनेको छैन। यो केन्द्रीय राज्य सत्ताले चाहिँ स्थानीय सरकारलाई चाहिँ जुन पुरा अधिकार दियो, तर पूर्ण रूपमा अधिकार दिएन। किन भन्दाखेरि यस्तो बाटो चाहिँ उसले आफैले बनाउने भन्छ, आफूलाई भने यो केन्द्रीय सरकारलाई चाहिँ यो चासै छैन, स्थानीय सरकारले यो बनाउन पाउँदैन। ल भन्नुहोस्, अब हामी कहिले चाहिँ पिच रोडमा सर हामी के चढ्न पाउँछौँ त? के यसैका लागि हामीले 10 वर्ष जनयुद्ध गरेका थियौँ, राजा फालेका थियौँ।
भनेपछि पहिला 3 दिन लाउँथ्यो, अब चाहिँ अहिले एक दिनमै आवजावत गर्न
एक दिनमै आउँदा तर चाहिँ बाटो चाहिँ 2 घन्टाको त हो नि, तर पनि अहिले 4-5 घन्टा लाग्छ क्या होइन।
बाटो पहिलाको तुलनामा राम्रो छ, तर अझै पनि बन्नुपर्ने बनिसकेका छैन।
तर यसको समय हेर्ने हो भने यो 2065 सालबाट बन्न सुरु गरेको बाटो हो क्या। यो 65 सालबाट चाहिँ बन्दै गरेको बाटो हो र 63 64 हुँदै 65 सालबाट चाहिँ भएर 65मा त निर्माण सम्पन्न भइसकेको बाटो अहिलेसम्म स्तर उन्नति हुन नसक्नु भनेको कतिको विडम्बना हो। अब अहिले चाहिँ माननीय ज्ञानेन्द्र बहादुर शाही जब योजना माग्ने बेलामा चाहिँ उहाँ राजा खोज्दै हुनुहुन्छ, जब योजना आइसक्यो भने चाहिँ टेबल ठोक्नुहुन्छ। अब यस्ता पनि हुन्छन् मान्छेहरू, अब के भन्नु।
यो तरिकाले जुम्लाको विकास कसरी हुन्छ?
अब जुम्लाको विकास उहाँले गरिहाल्नुहुन्छ, राजा ल्याउनुहुन्छ।
भनेपछि राजा आएपछि विकास हुन्छ। हाम्रो ज्ञानबहादुर शाहीको धारणा त्यही रहेछ।
त्यही हो, सिजली जनताले दुःख पाए पाएछन्, जुम्ली जनताले दुःख पाएका पाइछन्। अब यो बाटो अब बर्खा लाग्यो, अब आइरहन पाउँदिनँ भने जस्तो भइसक्यो। अब यो बन्द हुन्छ बाटो।
ल आउँदैछ। यति बेला हामी हिमाको एउटा स्कुलमा छौँ। यहाँ ड्रोन उड्दैछ एकैछिनमा।
के स्कुल भने
हिमाको एउटा स्कुल मलाई थाहा छैन नाम। के हो?
यो द्यारगाउँ, सरी द्यारगाउँ स्कुल हो,
द्यारगाउँ। द्यारगाउँ हो? त्यो स्कुलको नाम त त्यो होइन होला नि।
कालिका आधारभूत विद्यालय द्यारगाउँ।
श्री कालिका आधारभूत विद्यालय देवार गाउँमा छौँ हामी। खासमा भन्नुपर्दा हामी भिडियो डकुमेन्ट्रीको लागि आएको हो र भिडियोहरू हुँदैछ। हामी यहाँ अब ड्रोन उड्दैछ एकैछिनमा हाम्रो, ल टेकअप हुँदैछ। यस ऊ यस्तो भयो राष्ट्रिय झन्डा उता स्कुलभित्रै मन्दिर पनि र यहाँ ड्रोन उडिरहेको छ। तपाईँलाई उडेको भ्यू देखाइदिउँ यहाँबाट। त्यो विद्यालयमा काम भ्यायौँ हामीले। अब जाँदैछौँ उता त्यो पारीको स्कुलमा। अब त्यहाँ यहाँ खोलामा पुल छ, पुल तरेर जानुपर्ने हुन्छ गाइज। यस्तो मस्त हरियालीमा गाइज यस्तो बाटो छ होइन। ए है त है त है त, के गर्नु क्या पट्दैन है, तर बिस्तारै है त, एकदम मिलाएर।
पटेन।
ओ यो आमा, साँच्चैको भन्नुपर्दा तपाईँ प्रो राइडर चाहिँ हो। सर पुलको यात्रा गाइज। खै त ओर्लियो म यहाँ त ओर्लिनै पर्छ कि नै? है त,
त्यो गरिदिनु पर्दैन थियो, यसले त्यस्तो भयो कि
ठिक छ ठिक छ, ल जानु। अयो पछाडि आयो, ल ल ल हालिदिउँ, के छ र ल।
होइन।
यस्तो उकालो उतार चढाव धेरै छ यो ठाउँमा, बहुत गाह्रो। लौडो कहाँ जानु छोडेर। बट लास्टै झुर थकायो आज के यस्तो पुग्नु। एकछिन एकैछिन म बसेको चाहिँ छैन। ल आमा, यस्तो शीतल हावा आयो अहिले त, बहुत राम्रो। कस्तो पो छ कि बाटो त यार। आहा, भूगोल चाहिँ बहुत राम्रो छ। र जुन विद्यालयमा हामी जाँदैछौँ त्यो विद्यालय चाहिँ हिमाको मोफला भन्ने गाउँमा पर्दछ। उहाँ पारीको गाउँ। खुब मजाको आवाज दिइरहेछ होइन? कहाँ तपाईँको घर?
बर्दिया।
बर्दिया हो। कहाँ विद्यालयको यो भवन निर्माणमा हो तपाईँहरू?
हजुर हजुर।
तपाईँको बर्दियाभन्दा गर्मी यहाँ कतिको छ? कतिको मान्नुभयो?
यहाँ त बर्दियामा त बस्न सकिन्न गर्मीले।
धेरै छ है यहाँ,
हजुर,
गर्मी ठिक कि यहाँको जाडो ठिक?
यहाँको मौसम एकदम ठिक छ नि।
एकदम ठिक छ।
हजुर, बिहा गरेको छैन।
बिहा गर्नुभयो? त्यसो अब यहीँ गर्ने
बिहा नगरौँ।
खोल्नु पऱ्यो होइन?
हजुर,
नगरौँ।
भवन तयार हुँदैसम्म त यतिबाट कहिले ल्याउने हो कि?
नगरौँ।
को यी पनि बिहा नगरी आउनु? ल ठिक छ, त्यसो भए त्यसो जुम्लामै घर चाहिँ बस्ने अनि यहाँको मौसमको आनन्द लिने।
यहाँ काम गर्न सकिन्न यो पहाडमा।
किन गाह्रो हुन्छ?
हजुर,
किन गाह्रो हुन्छ? कस्तो भन्नाले?
सुविधा छैन यतापट्टि,
ए
किन सुविधा छैन? सब सुविधा छ नि अहिले त।
गाडी घोडाको होइन यतापट्टि छ।
गाडी छ नि त सबै, बाइक गुडेका छन्, गाडी गुडेका छन्।
अब बाटोमा ठाउँमा जानुपर्छ, ठाउँमा गएर अब सामान अब यहाँबाट होइन, हाम्रो उता त घरैमा आउँछ गाडी।
ए
त्यो रोडको सुविधा गरौँ न त।
ए
यहाँको छोरी दिँदो त
यहीँको छोरीले हो त रोडको सुविधा हामी गरिहाल्छौँ, टेन्सन के भन्ने हो। जहाँ बस्छ त्यहीँ रोड फेरिदिउँला होइन, जो घर बस्छ त्यो घर भित्रै लिइदिउँ रोड।
अनि
पारी रोटतीको जग्गा दिउँला।
रोड नजिकको जग्गा लिन पर्ने छ।
त्यही त।
तिमी पहिला छोटी लिने आँट त गर। बर्दिया कुन ठाउँ?
बर्दिया गेरुवा गाउँपालिका 1 जनकनगर हो।
जनकनगर।
हजुर,
अच्छा, कति भयो यहाँ बस्न आँटेको?
यहाँ बस्न आँटेको अहिले 3 वर्ष भइगयो।
ए यो बिल्डिङ के सुरुवाती चरणबाटै हो बनाउन आँटेको?
हजुर,
हजुर हजुर, 3 वर्ष भयो।
अच्छा ल सही।
यही बिल्डिङमै
भन्नाले अब सिजनमा काम हुन्छ, लगातार भएको छैन सिजनमा।
तपाईँको यो फागुनको लास्टतिर आएको के, चैतको 1 गते पुगेको नि, अब 3 महिना भइगयो अब।
अच्छा, 3 महिना भयो?
हजुर हजुर।
3 वर्ष भन्छ त नि।
नै यसको
नयाँ सुरुवात गरेको सिजनमा हुने।
त 5 वर्ष योजना हो नि त्यो बिल्डिङको, स्कुलको। अब 3 वर्ष भइगयो अब त।
ए नै मैले तिमीहरू यहाँ आएको भने क्या
ए अब 3 महिना भएछ।
3 महिना भयो?
हजुर हजुर।
ए सही हो त्यसो भए। ड्रोनमा माथि पुगिसक्यो। कस्तो राम्रो बाटो होइन, यतिको बाटो भइदियो भने त पुरै कति मजा हुन्थ्यो भने। मेरो सालोले दिएको दुर्गा तपाईँ यहाँ आएर फाल्ने, यही पनि दियो त्यसले।
खाएर दिएको फालेको नि।
ए यही गरौँला भने त्यसले किनेर राखे।
के 10 वर्ष झन् उद्यम त्यो ऊ मेगासी ऊ खानलाई के अरे खानलाई
आया आया दाया,
के 10 वर्ष झन्
हामी ठ्याक्कै यति बेला कहाँ पुग्यौँ त? यो ठाउँको नाम भन्नु त?
धापा धापा
धापा। धापा पुग्यौँ,
पहिलाको चाहिँ यो प्रशासनिक केन्द्र हो।
प्रशासनिक केन्द्र यो। र हामी यो कनका सुन्दरी प्रवेश भइसक्यो होइन? ए भएको छैन, यो सिन्जामै छौँ हामी अहिले, सिन्जा गाउँपालिकामा छौँ।
कनका सुन्दरी भएको छैन सिन्जामै।
अबको केही बेरमा नै हामी कनका सुन्दरी प्रवेश गर्छौँ।
ल्यान्डिङ टफी ल्याइदेऊ, चुइकम छन्, चुइकम चुइकम लिएर 5 रुपियाँ 2 आउने।
सेन्टर फुड त्यही ल्याउनु। आयो बाबा, सिटको पछाडि कट्या कट्या गर्दैछ।
यात्रा जिन्दगी। कनका सुन्दरीतिर बाटो 4 बजेभन्दा अगाडि खुल्दो रहेछ होइन। त्यो भएको हुनाले चाहिँ हामी यता फर्केर चाहिँ यता तल्लो बाटो हामी फेरि फर्केर जानु।
हामी जुन बाटो आएको थियौँ त्यही बाटो फर्क्यौँ, फेरि हामी आएको बाटो फर्क्यौँ र हाम्रो यात्रा पुनः पनि एउटै बाटो हुने भयो। केही स्पेसल फुटेज भए हामी देखाउँछौँ, होइन भने अघि देखाएकै कुरा हो, बारम्बार देखाइराख्दा राम्रो हुँदैन।
अहिले चाहिँ लाग्यो र यो हरिया खेतहरू हेर्नुहोस् तपाईँ एकपल्ट। साथीहरू, यति बेला हामी जुम्ला बजारको बाटोमा पुगिसकेका छौँ। यो कुन गाउँपालिका पर्छ दाइ यो चाहिँ?
यो तिला गुफा, के अरे सरी तिला गाउँपालिका।
हामी तिला गाउँपालिकाको यो यस्तो चिल्लो रोडमा छौँ अहिले चाहिँ। जुम्ला बजारतर्फको यात्रा हाम्रो सुरु भयो। सिन्जा क्षेत्रको हाम्रो अफ रोड जुन थियो त्यो काटिसक्यौँ, किनभने उहाँ बस्दा बस्दा त्यो बाटोमा बाइक चलाउँदा र पछाडि बस्दा हाम्रो निकै नै बेहाल भइसकेको थियो भने अहिले मस्तको यो बाटो चाहिँ भेटियो। अब हामी जुम्ला बजारतर्फ लाग्दैछौँ। 7 पर्न आँटिसक्यो, लगभग 7 पनि बजिसक्यो, 7 बजिसक्यो। र साथसाथै हाम्रो गोप्रोमा पनि चार्ज थोरै छ होइन, उहाँ पुगिन्जेल स्विच अफ हुनसक्छ। त्यसैले गर्दा जति भ्यायो तपाईँहरूलाई हामी यो दृश्य सहितको दृश्य देखाउने काम सँगसँगै तपाईँहरूसँग कुराकानी गरेर हामी हिँड्दै नै छौँ। र
आयो भिगमेली राजा, भिगमेली राजा होइन, कहाँको राजा हो भिगमेली राजा?
भिगमेली राजा अगाडि जाँदै हुनुहुन्छ। ल हाम्रो भिगमेली राजाको अटो निकै मजा आयो। ल अहिलेसम्मको यात्रा के कस्तो रह्यो दाइ भनौँ त?
एकदम बिन्दास, तर बाटो हेऱ्यो भने चाहिँ पनि झन् बिन्दास। बेलुका मस्त निन्द्रास।
बेलुका मस्त निद्रा छ नि। त्यस्तो भयो यात्रा चाहिँ। जे होस् हामी लगभग 2-3 दिन पछाडि घर जाँदैछौँ होइन?
हजुर।
हामी
यात्रा बाटोमा एउटा मोबाइल भेटाएको थियौँ हामीले, त्यो मोबाइल दिदियौँ।
ए त्यो कुरा त भन्नै बिर्सेको। हामीले अस्ति हिमामा आउँदाखेरि कहाँ रे?
तातो पानीमा, तातो पानीमा भेटाएको थियौँ।
तातो पानीमा एउटा मोबाइल भेटाएको, तपाईँ भनिदिनु न।
तातो पानीमा एउटा मोबाइल भेटाएको थियौँ हाम्रो, यो कालीकोट फोइ महादेवको चाहिँ मान्छेको रहेछ, उहाँलाई हामीले दिदियौँ। अनि उहाँले चाहिँ हामीलाई अब अनि यसो खुसियालीमा माछा खान दिनुभयो, माछा खाइयो, फर्कियो। अहिले
हामीलाई उहाँले भेटाउनु भयो, त्यसको लागि धन्यवाद। हामीले मागेको चाहिँ होइन, पर्दैन भन्ने कुरा भएको थियो, उहाँले होइन होइन सर खाइदिनै पर्यो।
होइन, तर माग्न भाले मागेको, माछा मागे होइन।
ए भगवान्, होइन यार, हामीले त्यही हो, कस्तो यात्रा मागेको चाहिँ माछा आफै दिनुभयो हामीले।
होइन, माछा मागेकै होइन, तर दिनुभयो, आफै दिनुभयो, तर भाले मागेको।
हो, हामीले खासै मागेको चाहिँ थिएनौँ, उहाँले खानुहोस् भन्दाखेरि खाइहाल्यौँ।
खाइहाल्यो।
ठिकै छ, उहाँलाई पनि धन्यवाद, माछा खुवाउनु भयो, नचाहँदा नचाहँदा पनि खुवाउनु भयो उहाँले, त्यसको लागि धन्यवाद।
किन भन्दाखेरि हामीले भाले मागेको थियौँ, उहाँले दिनुभयो।
ए बाबा, हामीले त्यो नखाने भनेको थियो, खुवाउनु भयो, धन्यवाद। अब हामी चाहिँ सिधा लाग्यौँ। यसरी बाटोमा कसैको सामान
कसको सामान भेटायो भने दिइदिनु होला